अमेरिका र इरानबीच पछिल्ला दिनमा भएको वार्ता सकारात्मक दिशातर्फ अघि बढेको संकेत देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध हुने सैन्य आक्रमण 5 दिनका लागि स्थगित गर्ने निर्णय गरेको घोषणा गरेका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत मध्यपूर्वमा जारी तनाव समाधानका लागि अमेरिका र इरानबीच धेरै राम्रो र फलदायी कुराकानी भएको उल्लेख गरेका छन्। उनले उक्त वार्ताको स्वर र प्रगतिलाई ध्यानमा राख्दै इरानका ऊर्जा केन्द्रहरू तथा पूर्वाधारमाथि हुने सबै अमेरिकी आक्रमण 5 दिनका लागि रोक्न निर्देशन दिएको समेत बताएका हुन्। उनका अनुसार यो निर्णय आगामी दिनमा जारी रहने वार्ता र छलफलको सफलतामा निर्भर रहनेछ। ट्रम्पले यसलाई मध्यपूर्वमा जारी द्वन्द्व समाधानतर्फको महत्त्वपूर्ण कदमको रूपमा प्रस्तुत गरेका छन्। यसअघि इरानको राष्ट्रिय रक्षा परिषदले अमेरिकी आक्रमणको प्रयास भए फारसको खाडी क्षेत्रमा सञ्चार लाइनहरूमा माइन विस्फोटक पदार्थ बिछ्याउने चेतावनी दिएको थियो। साथै हर्मुज जलमार्ग खोल्न अमेरिकाले दिएको समयसीमा पनि सकिने लागेको अवस्थामा दुवै पक्षबीचको वार्ताले नयाँ मोड लिएको हो। यता इरानले भने अमेरिकासँग कुनै वार्ता नभएको भन्दै वार्ताको खण्डन गरेको छ, जसले गर्दा उनीहरू बीच भएको वार्ता कस्तो हो र परिणाम कस्तो आउने भन्ने अझै स्पष्ट नभएकाले स्थिति पूर्ण रूपमा सामान्य भइसकेको छैन। कथित 5 दिनको यो विरामले अमेरिका र इरान बीचको द्वन्द्वको स्थायी समाधानतर्फ मार्ग खोल्ने कि अस्थायी रणनीति मात्र रहने भन्ने चासो भने कायम नै देखिएको छ।